छन्, कोही कमाउनेमा छन्, त्यो छेरकेलाई फाल्नु ल अलिअलि तिमीहरू सहयोग गर, यहाँको धन्दा मान्नु पर्दैन। जति सक्यो हामी यहाँ सर्वदान गरेर आफू आफ्नै आएर खन्ने बनाउने लाग्ने
नगद गर्नेले नगद सहयोग गर्नुभयो, श्रमदान गर्नेले श्रमदान गर्नुभयो होइन।
गर्ने श्रमदान। हजुर,
हाम्रो यहाँ अध्यक्षज्यू हुनुहुन्छ, राजेन्द्र खत्री खोलाजीज्यू हुनुहुन्छ, उहाँलाई म सोध्न चाहन्छु, यहाँ सबैभन्दा बढी श्रमदान कसले गर्यो?
सबैभन्दा बढी श्रम म आफैले
ए, अध्यक्षले नै गर्नुभयो, ल राम्रो गर्नुभयो, जो अगुवा उहाँले नै सुरुवात गर्नुभएको रहेछ।
अहिले नै
त्यस्तै सबैभन्दा बढी यहाँ सहयोग गर्ने, आर्थिक सहयोग गर्ने साथीहरू पनि हुनुहुन्छ होला। कतिदेखि कतिसम्म गर्नुभयो?
तर यो सडक यहाँ छैन,
1 लाखदेखि 5 लाखसम्म आर्थिक सहयोग गर्नुभयो।
बढीमा 5 लाखसम्म गर्नुभएको छ।
5-7 लाखसम्मै गर्नुभयो, एकैजना व्यक्तिले 7 लाखसम्म गर्नुभयो।
हजुर हजुर। अब भावी दिनहरूमा स्थानीय तह, स्थानीय सरकारले र अरू बन्धुहरूले यहाँ टोलवासीहरूले के गरिदियो भने यो ठाउँको विकास हुन्छ, यो मठ मन्दिरको विकास र सम्वर्धन र संरक्षण हुन्छ जस्तो लाग्छ हजुरलाई?
पालिका वडातिर जान थाल्यो भने यो त जम्मै भत्किन्छ नै,
हजुर,
सम्भव छैन।
यो सम्भव छैन। हामी भनेको स्रोत जुटाउने, चन्दा जुटाउने र हामी श्रम गर्ने, यसबाट नै हामी सफल हुन्छौँ र भएको पनि छ।
जसरी हाम्रा पुर्खाहरूले मठ मन्दिरहरू बनाउनु भएको थियो त्यही तरिकाले हामी यी संरक्षण गर्ने काम पनि गर्छौँ।
हजुर।
त्यही।
धन्यवाद, धन्यवाद। आज यहाँ भङ्गालावासीहरूले जुन प्रयत्न गर्नुभएको छ, यतापट्टि बाह्र मस्टको मन्दिर बनाउनु भएको छ गजुरै गजुर राखेर। यो ग्रामीण इलाकाहरू शून्य हुने अवस्था छ, सहरमुखी र विदेश जाने जुन युवाहरूको हुटहुटी छ, यस्तो अवस्थामा पनि यो बस्तीलाई एउटा हराभरा बनाएर यतिसम्म मन्दिर बनाएर आज 7 दिनसम्म उहाँहरूले सप्ताह लगाउने काम गर्नुभएको छ। अब हामी 9 दिनसम्म सप्ताह लगाउने काम गर्नुभएको छ। आज साङ्गे पनि छ, आज तिलार्पण भन्छ क्यारे होइन, र उहाँहरूले आज यो कार्यक्रम पनि समापन गर्न लागिरहनु भएको छ। यसै गरी हाम्रा पूर्वजहरूले जस्तै ऐतिहासिक धरोहर बनाउने र हाम्रा भावी पुस्ताहरूलाई छोड्ने काममा यहाँहरूको भावी दिनहरू पनि लागोस्, अगाडि बढोस्। सबैलाई धन्यवाद दिन चाहन्छु। भिडियो हेर्नुभएकोमा सबैलाई धन्यवाद। नमस्कार।